ए अमूल्य जडी र बुटी अर्सा त्यही पाइन्छ, अर्सा त्यही पाइन्छ। अमूल्य जडी र बुटी अर्सा त्यही पाइन्छ, अर्सा त्यही पाइन्छ। ठाडी भाका डेउडा हुड्क्या गीत पनि गाइन्छ हो, ठाडी भाका डेउडा हुड्क्या गीत पनि गाइन्छ हो, ठाडी भाका डेउडा हुड्क्या। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदा चाहिँ कार्यक्रम चाँचरीमा मध्यपश्चिम सुदूरपश्चिमका विभिन्न डेउडा भाकाहरू पस्किन्छौँ। त्यसै गरी यस क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आजको बसाइमा हामी एउटा यस्तो समुदाय छ नेपालमा लोपोन्मुख जातिको रूपमा रहेको छ राउटे समुदाय। त्यो राउटे समुदाय यतिखेर घुम्दै फिर्दै घुमन्ते फिरन्ते जीवन बिताउँदै जङ्गलमा बसिरहेको छ र जङ्गलमा बसिरहँदाखेरि उहाँहरू 145 जनाको समूहमा यतिखेर दैलेखमा छन्। कहिले उहाँहरू दैलेख पुग्छन्, कहिले सुर्खेत पुग्छन्, कहिले अछाम पुग्छन्। यस्तै घुमन्ते जीवन बिताइरहेका राउटे समुदायहरूका लागि के कसरी व्यवस्थित गर्न सकिन्छ, उहाँहरूलाई घुमन्ते जीवनमा घुम्ती शिविरहरूमा राख्न सकिन्छ अथवा नमुना बस्तीहरू बसाएर बसाउन सकिन्छ भन्ने कुराको लागि हामीले पहल गरिरहेका छौँ। यसका लागि समाजमा रहेका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको भनाइहरू आजको बसाइमा हामी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।
हाम्रो देशमा थुप्रै लोपोन्मुख जातिहरू छन् जसको संरक्षण र सम्वर्धन गर्न हामीलाई बहुत जरुरी छ। र तिनीहरूको संरक्षण र सम्वर्धन कसरी हुन्छ भन्ने कुरामा तिनीहरूको चाहिँ अहिलेको जीवनस्तरको अवस्था के हालतमा छन्, के कस्तो हालतमा छन्, त्यसलाई हामीले राम्ररी अध्ययन गरेर र तिनीहरूको उचित व्यवस्थापन गर्नु जरुरी हुन्छ। मलाई ज्यादै खुसी लागेको छ तपाईँ यस कार्यमा चाहिँ संलग्न हुनुहुन्छ। तपाईँले चाहिँ केही सहयोगी हातहरूको खोजीमा हुनुहुन्छ र मलाई अझ बढी चाहिँ खुसी के लागेको छ भने हिजो आज मुलुकका अन्य भागमा पनि यस्तै किसिमका चाहिँ लोपोन्मुख जनजाति जातिहरू छन्। जस्तै तराईमा मुसहर भयो, त्यस्तै चाहिँ यो प्रजा जाति भयो र यिनीहरूको हकमा केही काम पनि भइरहेकै छन् र विगतमा धेरै ठाउँमा चाहिँ यो प्रजा जातिको लागि भयो, यो चाहिँ तपाईँको मुसहरहरूको लागि भयो, केही काम पनि भएको हामीले चाहिँ सञ्चार माध्यमद्वारा जानकारी पनि पाएका छौँ। अघि ज्यादै खुसीको कुरो हो। तर सबैभन्दा अझभन्दा हुन त सबै चाहिँ लोपोन्मुख जाति जनजाति छन्, सबैको अवस्था करिब करिब उस्तै उस्तै हो। र पनि जुन राउटेको कुरा तपाईँले उठाउनु भएको छ, यो ज्यादै चाहिँ शोचनीय अवस्थामा रहेको, अब हराउने लागेको जनजातिको विषय यहाँले उठाउनु भएको छ। र साँच्चै भन्ने हो भने अरू जनजातिहरू, अरू लोपोन्मुख जातिहरूको केही न केही चाहिँ घाँस बाँसको, चाहे त्यो कमजोर अवस्थामा होस्, चाहे त्यो छाप्रोमा किन्नुहोस्, केही न केही भएको पाइन्छ। तर यो जुन राउटेहरूको छ, यिनीहरूको चाहिँ परापूर्वकालदेखि नै उनीहरू जङ्गलमा फिरन्ते जीवन बिताउने, उनीहरूको कुनै ठाउँमा कुनै थात बास नहुने जाति पर्यो र जसको लागि तपाईँले जुन चाहिँ यो कदम उठाउनु भएको छ, जुन पाइला तपाईँले चाल्नु भएको छ, त्यो ज्यादै सराहनीय छ। परापूर्वकालदेखि नै चाहिँ एउटा फिरन्ते जीवन बिताइरहेका, जङ्गलमा चाहिँ घुमिरहेका, जङ्गलको चाहिँ जङ्गलमै रमाइरहेका जुन चाहिँ यो लोपोन्मुख यो राउटे जाति छ, यिनीहरूलाई तपाईँले एउटा घर बनाइदिएर त्यो घरमा फेरि तिनीहरू बस्ने हुन् कि होइनन्, त्यो एउटा समस्या अर्को हुनसक्छ। त्यसैले तिनीहरूलाई घर मात्र बनाइदिएर भएन, तिनीहरूको चाहिने जीविकोपार्जनको व्यवस्था अथवा तिनीहरूलाई कुनै न कुनै किसिमको चाहिँ एउटा चाहिँ सिप आर्जन गर्ने किसिमको चाहिँ व्यवस्था पनि हुनु पर्यो।
ताकि तिनीहरूले चाहिँ त्यो घरमा बसेर आफ्नो चाहिँ अन्य किसिमको चाहिँ कुनै नौलो नयाँ सिप आर्जन गर्न सकुन्, नयाँ इलम सिक्न सकुन्, जसबाट उनीहरूको आय आर्जन होस्, होइन। शिक्षा नै महत्त्वपूर्ण कुरो हो। अब तिनीहरूमा शिक्षा त जिरो छ, त त्यतातिर पनि चाहिँ हामीले कोसिस गर्नुपर्छ। त त्योभन्दा पनि पहिला के भने तिनीहरूलाई कसरी कन्भिन्स गर्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरो के हुन्छ भने तिनीहरूको जुन मुख्य व्यक्ति हुन्छ नि, जसलाई राजा भन्छन् उनीहरूले, होइन, अब त्यो राजालाई हामीले कन्भिन्स गर्यो भने अरू सबैलाई पनि कन्भिन्स गर्न कुनै गाह्रो पर्दैन। किनभने यिनीहरू जस्तै माहुरीको रानो हुन्छ, माहुरीको रानो चाहिँ समात्न सकेपछि मात्रै अरू माहुरीहरूको चाहिँ बथानलाई समात्न सकिन्छ। त्यस्तै किसिमको यिनीहरूको चाहिँ यो राउटे जातिको पनि मुख्य राजालाई कन्भिन्स गर्नुहोस् र ऊ कन्भिन्स भएपछि उसले आफ्नो मान्छेहरूलाई स्वतः कन्भिन्स गर्छ।
तमनले जो यो अभियान चलाएको छ, धेरै धेरै एकदम अनिवार्य रूपमा हाम्रो त्यो लोप हुन गइराखेको जुन एउटा जाति एउटा समुदाय छ, त्यसको संरक्षणको लागि एउटा ठुलो उत्साहको साथ एउटा कार्यक्रम जुन चलाएको छ, त्यो वास्तवमै गर्नु जरुरी पनि थियो र गर्नु पनि पर्यो। र हाम्रो होइन धेरै दिनदेखि धेरै प्रयास भइरहेका छन्, तैपनि तिनलाई स्थायित्व दिने अहिलेसम्म को हामीले देखाएको छैनौँ। स्थायित्व तिनले पाएका छैनन्, स्थायित्व पाउने अवस्थामा तिनीहरू यो ठाउँमा बसेका छैनन्। तिनीहरूलाई धेरै ठाउँमा बसोबास गराउने पनि प्रयास गरियो, जग्गा दिइयो र त्यस्तो त्यस्तो अवस्था भएको हुनाले तिनलाई कसरी एउटा स्थायित्व दिने र तिनको संरक्षण गर्ने र त्यो लोप हुन गइराखेको जुन जाति हो, समुदाय हो, त्यसको संरक्षण गर्ने भन्ने कुराहरू बहुतै जरुरी पनि छ र गर्नु पनि पर्छ। र शङ्करजीहरूले जो यस किसिमको पवित्र उद्देश्य लिएर एउटा कठिन अभियान प्रारम्भ गर्नुभएको छ, त्यो साह्रै मतलब एउटा स्तुत्य प्रयास हो र सबैले यसको प्रशंसा पनि गरेका छन् र यहाँको काम त्यो सफल होस् र त्यो जातिलाई, त्यो समुदायलाई स्थायित्व दिएर एउटा स्वरूप दिन सक्यो भने एउटा उदाहरणीय कार्य हुनेछ यो।
जुन गरेको परम्परागत पेसालाई नै थप के अरे उनीहरूलाई ट्रेनिङ दिएर, अब जस्तै कास्टको सिनहरू खरोबरहरू त्यो बनाउँछ, भाँडाहरू, काठका भाँडाहरू, त्यसलाई पनि अलिकति टेक्नोलोजी वा त्यसको प्रविधिहरू सिकाएर त्यही अनि राम्रा उत्पादनहरू त्यही बेसमा राम्रो उत्पादनहरू उनीहरूलाई गर्न लगाएर पैसा इन्कम हुने बाटो देखाउने, जस्तै त्यसमा ल्याउने, अथवा उनीहरू जङ्गलै चाहन्छन्, जङ्गलमै बस्न चाहन्छन् भने कतिपय जङ्गलको क्षेत्र एरिया सामुदायिक वन उनीहरूको नाममा गरेर ल त्यहीँ तिमीहरू वन जङ्गल पनि हुर्काऊ, त्यहीँ तिमीहरू सिकार पनि गर, जस्तै बाँदरहरू गुनाहरू खान्छन् अथवा अरू त्यहीँको काठहरू युज गरेर उनीहरू आफ्नो प्रोडक्ट बेच्छन्। त्यसै त्यसमा एकैचोटि पुरै चेन्ज नगरेर त्यसरी बिस्तारै अनि त्यहीँ घरहरू बनाइदिएर त्यहीँ स्कुलहरू खोलिदिएर बेसिक पढाइ अनि बिस्तारै चेन्ज ल्याउन सकिन्छ होला। सरकारले एकैचोटि ल तिमीहरूलाई जग्गा दिन्छु बस अथवा घर बनाइदिन्छु, जङ्गल छोड, सामान्यकरण हो भनेर त्यसरी गर्यो। तर त्यही उनीहरूलाई एकैचोटि छोड्न उनीहरू तयार छैन। उनीहरूको कन्सेप्ट के छ भने उनीहरू अझै पनि जङ्गल उनीहरूको हो, जङ्गलका राजाहरू उनीहरू हुन् होइन, उनीहरू जङ्गलै भएमा भएर बस्नुपर्छ अथवा त्यही संस्कृति कल्चर आफ्नो धर्म संस्कृति जसरी रीतिरिवाज त्यही अनुसरण गर्नुपर्छ। हामी चेन्ज हुनुहुन्न, त्यो चेन्ज भएपछि हाम्रो आफ्नो भगवान्ले अथवा उसले देवताले एफेक्ट गर्छ भन्ने छ। त्यसलाई चेन्ज गर्नको लागि स्लोली गभर्मेन्टले पनि त्यही अनुसार सुविधा दिनुपर्छ। जस्तै अब जुन जङ्गलमा बस्न चाहन्छ भने अब कुनै फिक्स जङ्गलै दिने, अब जङ्गलको एरिया सामुदायिक वन उनीहरूको नाममा गरिदिने, उनीहरूको जस्तै उनीहरूको जुन शिल्प छ, जस्तै उनीहरूको जुन काम गर्छन् त्यसैको स्कुलहरू खोलिदिने, त्यसैमा कुनै सानो उद्योगहरू लगानी गरिदिने, उनीहरूको नाममा प्रफिट उनीहरूलाई दिने, त्यसको बजारीकरण गरिदिने, उनीहरूको जस्तै काठका भाँडाहरू बनाउँछन् त्यसमा अलिकति ट्रेनिङ दिएर त्यति त्यसमा अथवा कुनै प्राविधिकहरूलाई त्यससँग गराएर त्यसैको बजार गरिदिने, त्यसलाई डेभलप गर्ने अनि पैसा इन्कम त्यहीँ स्वास्थ्य हस्पिटल खोलिदिने, यो तिमीहरूको जङ्गल हो, तिमीहरू सिकार, त्यसको संरक्षण पनि तिमीहरू गर, अथवा त्यो सामुदायिक वन छ भने तिनीहरूकै 100% उनीहरूको कम्युनिटीको मान्छे त्यो सामुदायिक वनको उनीहरूको नाममा गरिदियो। अनि त्यसरी बिस्तारै उनीहरूलाई पढाइ शिक्षा, अब शिक्षा पढ्नै पर्छ भनेर प्राथमिक स्कुल अथवा त्यही कम्युनिटीमा ल्याइदिएर उनीहरूको मात्र गरिदिएर सुरुमा त्यो बिस्तारै चेन्ज गर्नुपर्छ।
त्यो समुदाय खास गरिकन अहिलेसम्म जङ्गलमै रह्यो। अब जङ्गलमै उनीहरू जीविकोपार्जन भइरहेछ, उनीहरू त्यही समाजमा त्यही वातावरणमा उनीहरू हुर्किरहेछ। त्यो अवस्थामा उनीहरूलाई एकैचोटि सहरमा ल्याएर हामीले राख्दाखेरि त्यो बिचको चाहिँ कन्ट्राडिक्सन चाहिँ हुन्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ त्यही उनीहरूलाई आय आर्जन हुने र उनीहरूकै त्यही उनीहरूको जुन रहन सहनमा बसिरहेछ, जुन जङ्गलमा बसिरहेछ, बरु जङ्गल पनि सस्टेन हुने र उनीहरूको लाइफ पनि सस्टेन हुने हिसाबले चाहिँ यहाँहरूले सामुदायिक वनसँग त्यहाँको लोकलहरूसँग समन्वय गरिकन र उनीहरूको जीविकोपार्जनमा पनि अहिले नै तुरुन्तै केही तात्विक असर पर्ने भन्दा सहजता हुने हिसाबले चाहिँ यहाँहरूले कार्यक्रम अगाडि लाउनुभयो भने त्यो बढी अलिक सस्टेनेबल हुन्छ कि जस्तो लाग्छ। विशेष गरिकन अब चाहिँ यति एउटा यति मानवीय मूल्य र मान्यता र हाम्रो संस्कृति कल्चर सबैसँग जोडिएको र वास्तवमा यो चाहिँ राउटेहरू जो चाहिँ मानव जीवनमै सबैभन्दा पिछडिएको, हरेक हिसाबले पिछडिएको, हरेक हिसाबले दुःख गरिरहेको, सङ्घर्ष गरिरहेको त्यो जङ्गली जीवनलाई चाहिँ सुधार गर्न सहयोग गर्न यहाँले जुन पहल सुरु गर्नुभएको छ त्यो पहलमा म गैर आवासीय नेपाली सङ्घको तर्फबाट सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका आदरणीय नेपाली र गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सक्दो सहयोग तन मन धनले गरिदिनु हुन म चाहिँ पर्सनल्ली र संस्थाको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, नेपाली समुदायमा विभिन्न समुदायहरू छन्। कहीँ चेपाङ समुदाय, कहीँ राउटे समुदाय, कहीँ ओइरे समुदाय र यस्तै विभिन्न समुदाय मध्येको एउटा राउटे समुदाय मध्यपश्चिम सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा वन जङ्गलहरूमा कन्दमूल खाने र एउटा उहाँहरूकै मुखिया हुन्छ, ऊ मुखियाको निर्देशनअनुसार चल्ने एउटा समुदाय छ। यो समुदायलाई के कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराका लागि समाजमा भएका विभिन्न व्यक्तित्वहरूका भनाइहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा लिने, तैपछाम अवश्य आउने हिमालय टेलिभिजन छाडीबाट कहीँ जनजाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विषयमा बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। चाँचरीमा हामी मध्य र सुदूरपश्चिमका विभिन्न कथा व्यथाहरू समेट्दै आइरहेका छौँ। आजको बसाइमा हामी जुन समाजमा एउटा फिरन्ते जीवन बिताइरहेको राउटे समुदाय छ, जो सुर्खेत कहिले दैलेख कहिले अछाम हुँदै घुम्दै फिर्दै घुमन्ते जीवन बिताइरहेका छन्। त्यसै गरी सुदूरपश्चिमको डडेलधुरामा पनि राउटे समुदायका मानिसहरू बसोबास गर्दै आइरहेका छन्। यो समुदायलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसका लागि तपाईँ हामीले हातमा हात काँधमा काँध के कसरी सहयोग गर्न सकिन्छ, सहयोगी हातहरू फैलाउनु आजको आवश्यकता देखिन्छ। त्यसै अनुरूप समाजमा विभिन्न व्यक्तित्वहरूका भनाई आजको बसाइमा हामी यहाँहरूसँग प्रस्तुत गरिरहेका छौँ।
मैले देश विदेश घुम्ने क्रममा भनौँ न, जस्तै अस्ट्रेलियातिर त्यहीँको नेटिभ अस्ट्रेलियनहरूको लागि जे त्यहाँको सरकारले गरिरहेछ, या अरू अरू इभन अमेरिकामा त्यहाँको इन्डियन्सहरू भनौँ, रेड इन्डियन्स भन्छ नि, त्यो कसरी व्यवस्थित गरेर यस्तै गरेर हाम्रो पनि देशकै एउटा भनौँ न विदेशीहरू आउँदाखेरि हाम्रो देशको एउटा कल्चरदेखि लिएर सबै कुरा यस्तो खालको पनि हामी कहाँ कल्चर छ भनेर खालको देखाउन मिल्ने गरी उहाँहरूलाई एउटा जुन अहिले भइरहेछ नि एकीकृत गर्ने ठाउँहरूलाई एउटा बस्ती बनाएर एउटा सिस्टमेटिकली त्यो सिस्टम बनाइदिन सक्यो भने मेरो विचारमा त्यो उहाँहरूलाई त राम्रो हुने आफ्नो ठाउँमा छ, पुरै हाम्रो राष्ट्रलाई पनि एउटा राम्रो देख्ने एउटा भनौँ न एउटा साइट सिइङ गर्ने स्पट जस्तो पनि हामीले गर्न सकिन्छ। पर्यटक एउटा ल यस्तो खालको हाम्रो नेटिभ नेपालको एउटा प्रतिरूप यस्तो खालको पनि छ भनेर हामीले देखाउन सकिन्छ। प्रायः चाहिँ हामी नेपाली कलाकारहरू विदेशमा गएर प्रोग्राम गर्न जाँदाखेरि नेपालीहरू मात्रै एउटा सीमित हुन्थ्यो, तर यो प्रोग्राममा चाहिँ सायदै कम भएको होला यस्तो प्रोग्रामहरू। थुप्रै त्यहाँको विदेशीहरू पनि पार्टिसिपेट हुन गइरहेको प्रोग्राम हो यो एउटा, किनभने यो it's a ठुलो एउटा मेगा इभेन्ट हो। त्यो कारणले अब विदेशीलाई हामीले यहाँबाट गएर गिटार ड्रम्स बजाएर देखाउनुको औचित्य केही पनि छ जस्तो लागेन। सायद त्यो कारणले पनि होला हाम्रो एउटा जुन यो टिम क्रिम अफ रिदमलाई चाहिँ नेपाल हाउसले अग्रिमेन्ट गरेको रिजन चाहिँ। अहिले चाहिँ हामीले विशेष गरी यो प्रोग्राममा चाहिँ यस्तै हाम्रो आफ्नो मोडर्न सङ्ग्सहरू, मोडर्न म्युजिक त छँदैछ, त्यसमा चाहिँ हाम्रो एथनिक बाजाहरू र एथनिक कल्चरसँग जोडिएको डान्सहरू, लाखे, झाँक्री या अरू अरू डान्सहरू चाहिँ हामीले कोलाबोरेट गरेर सेम टाइममा अनि बाजाहरू पनि हाम्रै यहाँको मौलिक बाजाहरूलाई चाहिँ डिफ्रेन्ट वेमा त्यहाँ चाहिँ विदेशहरू उनीहरूले जुन कहिले पनि नदेखेको चिजहरू हामीले देखाउने कोसिस गरेका छौँ। यति धेरै चिज छ हामीले विश्वलाई देखाउने चिजहरू हामी नेपालीहरूसँग, त्यो चिज चाहिँ हामीले देखाउने मौकै पाइरहेको छैन, त्यही मौका चाहिँ खोजिरहेको छु म।
राउटे जात हामीले पनि सुन्ने गरेका छौँ र हामीले पनि कहिलेकाहीँ टेलिभिजनमा देख्ने गरेका छौँ। हुन त हामी पनि जङ्गलको किनारको घर, हाम्रो घर पनि जङ्गलको किनारबाटै हामी सहरतिर भनौँ न यस्तो सहरमा आएको र राउटे जाति चाहिँ हाम्रो एउटा पुरानो जातिहरू हो। यो जाति नेपालकै हो र हाम्रो देशको हो।
जति हाम्रो हक र सबैको हक यो देशको लाग्छ, त्यति नै राउटेहरूलाई पनि यो देशको त्यति नै हक लाग्छ जस्तो लाग्छ मलाई। र यो राउटे जाति चाहिँ उन्मुख हुनु दिनु हुँदैन र यिनीहरूलाई चाहिँ के कसरी हुन्छ सम्वर्धन गर्ने, के कसरी हुन्छ यिनीहरूलाई सही तरिकाले सही ठाउँमा राख्ने खालका एउटा देशले चाहिँ र सरकारले सोच्नुपर्ने हुन्छ र यो समाजले पनि सोच्नुपर्ने हुन्छ। सरकारले सोच्ने एउटा कुरा भयो, प्लस समाजले यो राउटे जम्मै अल ओभर the नेपालमा त छैन, जहाँ छन् त्यो ठाउँको समाजले, त्यो ठाउँको जिल्लाले, त्यो ठाउँको क्षेत्रले चाहिँ यस्ता जातिलाई चाहिँ कसरी सम्वर्धन गर्ने, कसरी उहाँहरूलाई चाहिँ राम्रोसँग राख्ने, हाम्रो पहिचानलाई भनौँ न एउटा राउटे जाति भनेको एउटा एक किसिमको नेपालीहरूको एउटा छुट्टै पहिचान पनि हो यो। तिनीहरूलाई चाहिँ कसरी चाहिँ राम्रोसँग सम्वर्धन गर्ने यो कुरामा चाहिँ एउटा प्रोजेक्ट बनाएर एउटा राम्रो तरिकाको चाहिँ प्लान बनाएर उहाँहरूलाई चाहिँ सही ठाउँमा सही तरिकाले चाहिँ राखिनुपर्छ र उन्मुख हुन दिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। उहाँहरूको एउटा कल्चर, आफ्नै कल्चर छ, आफ्नै समाज छ, आफ्नै के अरे वेशभूषा छ। यो कुरालाई हामीले सम्मान गर्नुपर्ने हुन्छ, किनभने नेपाल 4 जात 36 वर्णको फुलबारी हो। यसमा धेरै जात जातिहरू छन्, धेरै वेशभूषाहरू छन्। त्यसै कारणले उहाँहरूको पनि एउटा वेशभूषा नै छ, उहाँको वेशभूषालाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। र उहाँहरू चाहिँ सहरमा बस्न चाहँदैनन्, सहरमा पस्न चाहँदैनन् भने उहाँहरूलाई कुन ठाउँमा कसरी राख्ने, उहाँहरूको समाजलाई छुट्टै एउटा ठाउँमा बनाएर राखियो भने त्यो सबैभन्दा उत्तम के अरे कुरा मानिन्छ, उत्तम आइडिया हो जस्तो मलाई लाग्छ। मैले गर्न सक्ने कुराहरू, क्षमताले भ्याउने कुराहरूलाई चाहिँ म अवश्य नै यो जातिलाई उन्मुख हुन नदिन, यो जातिलाई सहयोग गर्नलाई चाहिँ म लागि पर्नेछु।
पिएचडी गर्दाको मेरो निष्कर्ष नै के हो भने नेपालका राउटेहरू देशका समस्या होइनन्, नेपालको सम्पत्ति हो। यस कारणले त्यो सम्पत्तिलाई हामीले बचाएर राख्नुपर्छ, उनीहरूका नर्म्स भ्यालुजहरूलाई हामीले संरक्षण गर्नुपर्छ। त्यसको लागि उनीहरूलाई आवश्यक सिपहरू सिकाउँदै जाने, त्यसपछि उनीहरूको जुन बस्ने शैली छ त्यसलाई हामीले व्यवस्थित र व्यवहारिक गराउँदै गयौँ भने राम्रो हुनसक्छ। बाहिरी समाजमा उनीहरू जुन हामी जस्तो बस्न उनीहरू रुचाउँदैनन्, उनीहरू जङ्गलको बिचमा बस्ने हो र उनीहरूले शिकार गर्ने हो अनि कन्दमूल जम्मा गरेर त्यो खाने तिनीहरूको प्रचलन छ। र अहिले तिनीहरूलाई सबभन्दा समस्या भएको सामुदायिक जङ्गलको कारणले गर्दाखेरि उनीहरू जङ्गलमा निष्फिक्री तरिकाले घुम्न पाइरहेको अवस्था छैन। उनीहरूका धेरै गुनासाहरू त्यही हामी जङ्गल प्रयोग गर्न पाइनौँ भन्ने छ। यदि तिनीहरूलाई राम्ररी संरक्षण गर्ने हो भने त्यो जङ्गल उनीहरूको लागि तोकिदिनुपर्छ र उनीहरूलाई आवश्यक सिपहरू सिकाउने, मोबाइल स्कुलहरू बनाइदिने, त्यो गरियो भने राम्रो हुनसक्छ। घुम्दै फिर्दै जाँदाखेरि उनीहरू जहाँ जान्छन् स्कुल पनि त्यसै तवरबाट सार्दै लाने, ताकि उनीहरूलाई व्यवहारिक शिक्षा दिँदाखेरि राम्रो हुन्छ। किनकि उनीहरूले औपचारिक शिक्षा यो अहिले मोडर्न स्कुलतिर उनीहरू इन्ट्रेस्टेड छैन। उनीहरू सँगसँगै मोबाइल स्कुलहरू, व्यवहारिक सिप सिकाउने, उनीहरूका जुन इन्डिजिनियस नलेजहरू छन् ती नलेजहरूलाई अपलिफ्टमेन्ट गर्ने किसिमको एजुकेसन ओरिएन्टेड विद्यालयहरू भयो भने राम्रो हुनसक्छ। आफ्नै किसिमको जात छ, जस्तै यसमा एउटा राजकोटी छ, त्यसपछि कल्याल छ, छन्त्याल छ, हितान छ, त्यही बिचमै आपसमा बिहा गर्ने चलन हुन्छ। खास गरी के हुन्छ भने त्यस्तो बच्चा जन्मिँदा पास्ने यस्तो केही पनि हुँदैन। मृत्यु हुँदाखेरि जहाँनिर मृत्यु भयो त्यो बस्ती छोडेर अथवा त्यो ठाउँ छोडेर यिनीहरू बसाइ सर्छन्।
मान्छेहरू बिस्तारै बिस्तारै यो अवस्थामा आए, तर एउटा हाँगो यो अवस्थामा आउन सकेन। उसले फिरन्ते जीवन नै बोक्यो, फिरन्ते जीवनमा नै रमायो। ती राउतेहरू आफूलाई ठकुरी भन्छन्, अब खुसुन्डा पनि भन्छन् ती राउतेहरूलाई।
हजुर।
ती राउते के भन्छन् भन्दा अब यो उनीहरूको त्यो जीवनशैली भिन्नै छ, आफ्नै किसिमको लुगा लगाइ छ। त्यो किसिमले मलाई फुरु ल्याइदिएस्, आडी ल्याइदिएस् भनेर यदि हजुरले भन्नुभयो खण्डमा ऊ ल्याउँछ।
ओहो।
फेरि तपाईँले नलिएर सुक्कै पाइँदैन, हर हालतमा चाहिँ राउटे भोलि लिनै पर्छ।
ओहो। ओहो।
हो त्यसले यिनीहरूको अब कथा त बडा लामो छ, हेर्नुहोस्। लोग्ने मरेको स्वास्नी मान्छेले धेरै दुःख पाउँछ।
ओहो।
राउते कि राणाको किराँतामा दैलो, उसको दैलो पछाडि हुने, उसको मुख नहेर्ने, पछाडिपट्टि हुने।
ए हजुर।
नुन खाने भए राणा पोइ टोक्थ्यो है, जसको पोइ छैन, पोइ मर्यो, उसले नुन खान सधैँभरि नपाउने।
हो।
यो किसिमको राउतीको चलन। अब फिरन्ते जीवन आज यहाँ बस्ने, जहाँ शिकार छ, जहाँ ती गुना बाँदरहरू भेटायो त्यहाँ बस्ने, उनीहरूलाई कसैले छेक्न सक्दैन रुख काट्नबाट। र उनी त्यो जब तपाईँले त्यो आडी किन्नुभयो, किनिसकेपछि उनी आशीर्वाद दिन्छ, त्यसले आशीर्वाद दिन्छ, यहाँ घिउ हाल्न भएस्, मह हाल्न भएस्, मासु हाल्न भएस्, मिठा मिठा 84 व्यञ्जन राख्नु भएस्, तर म अर्कोचोटि आउँदा सिस्ना झाड सैनी जङ्गलमा पडिरहे। त म अर्कोचोटि आउँदा सैनी जङ्गल पडिरहे भने ऊ आशीर्वाद दिन्छ, किन उनको त फेरि बिक्री हुनु पऱ्यो नि। हो, त्यो कारणले अब यिनी राउतेहरू फेरि अचम्म कुरा छ, ती गुना मार्दा गुना रुखमा हुन्छन् उनी, एउटा अब त्यो विश्वास अन्धविश्वास के भन्ने हो, यहाँ गाह्रो छ छुट्याउन। अनि उनी जब त्यो राउतेको धामीले तन्त्र मन्त्र गर्छ, वन बाँध्छ, त्यो एरियाभित्र जो उसले जति वन बाँध्यो त्यो एरियाभित्रका ती गुना बाँदरहरू बाहिर जान सक्दैन। जब उनी त्यो वन बाँध्ने समयमा चामल छर्छ, मन्त्रतन्त्र पढ्छ, रुखमा भएका बाँदर गुनाहरू पनि आँसु पुस्दै तल झर्छन् र उनीको जालमा पस्छन्, उनीको जालमा आफै पस्छन्। अचम्म छ, यो के हो? यो शक्ति थियो तिनीहरूसँग। आधुनिक युगमा, आधुनिक चलनमा, संस्कारमा, अहिलेको पद्धतिमा हिँडाउन राज्यलाई समय लाग्छ, हिँडाउने प्रयास गर्नुपर्छ। यदि हिँडाउने प्रयास गरेन उनीहरूलाई, अब उनीहरूलाई त नयाँ कुराहरू थाहा छैन नि, थाहा न जुन बाटो उनले देखाएको छैन त्यो बाटो देखाउने प्रयास राज्यले गर्नुपर्छ।
यो राउटेहरूको कसो भने उहाँहरूको काम गराइ भनेको एकदम प्राकृतिक हो, कोही कृत्रिमता छैन, सहज छ, जे छ होइन, स्याउला छ, स्याउला काटेका छन्, त्यस छापो बनाएका छन्, वरपर काठ छ त्यसै बनाएका छन् होइन, सामान्य जे उपलब्ध छ आफ्नो सिपहरू त्यही गरेका छन्, सामान्य टुलहरू छ धेरै छैन, त्यसले आफ्नो चाहिँ उ गरेका छन् भने त्यो आफ्नो सिप प्रयोग गरेका छन्।
हजुर।
उनीहरूको नाचगानहरू छन् होइन, जस्तो नाचगान आउँछ त्यही नाचगान गरेका छन् होइन। ती चिजहरूले पहिलो कुरो त उहाँहरूले गरेको अभौतिक चिजहरू छ नि, सिपहरूलाई रेकर्ड गर्नुपर्छ होइन, उहाँहरूले ज्ञानलाई रेकर्ड गर्नुपर्छ, उहाँले जे जे जानेका छन् ती चिजहरू बसेर पुरै अध्ययन अनुसन्धान गर्नु पर्यो।
हजुर।
किनकि अब अर्को पुस्तामा यो त्यो नरहन सक्छ, किनकि विश्वभरि चाहिँ यो आधुनिकताले छोइसक्यो भनेपछि त्यहाँ पनि छुन्छ भनेपछि पहिलो कुरो चाहिँ ती उनीहरूको अभौतिक सिपहरू, सङ्गीतहरू चाहिँ रेकर्ड गरौँ।
हजुर।
अनि त्यसपछि गएर उनीहरूलाई के छ भने नेपालभरि सबैले हाम्रो दाजुभाइ हो नि त होइन, एउटै आफ्नो एउटै कुलको दाजुभाइ हुन्, उनीहरू जङ्गलमा बसिरहेछन्, अब औषधि उपचार छैन, खानेकुराहरू छैन, राज्यले सुविधा त अलिअलि त दिन सुरु गरेको थियो, पर्याप्त छैन भनेपछि उनीहरूलाई के छ भने अलिकति सुविधा दिउँ, तर के छ भने उनीहरूका सिपहरूलाई, कलाहरूलाई सकेसम्म राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय मञ्चमा ल्याउँ र उनीहरूलाई हामीले चाहिँ परजीवी बनाउने होइन, उनीहरूलाई के छ भने आफै गएर बाँच्न सक्ने गरौँ।
हो। हो।
त्यसै गरेर अब राउटेहरूको त्यही ठेट शैलीलाई हामीले केही गर्नु पर्दैन, उनीहरूलाई राज्यले स्पेस दिनु पर्यो, उनीहरूको कलालाई राम्रोसँग चाहिँ प्रदर्शन गर्नु पर्यो होइन, सञ्चार माध्यमले ल्याउनु पर्यो।
हो।
अनि त्यसै गरेपछि त्यही कलालाई के छ भने विश्व बजारमा पस्किनु पर्यो क्या। विदेशमा निकायमा भएका हाम्रा नेपाली एम्बेसीहरू छन्, निकाय राजदूतावास, महावाणिज्य दूतहरू, उनीहरूले के गर्नु पर्यो भने यस्तो है भनेर प्रचार प्रसार गरिदियो भने मान्छेलाई त्यो प्राकृतिक चिज हेर्न मन लाग्छ नि, त्यो चाहिँ गर्नु जरुरी छ।
हो।
र यहाँले जुन गरिरहनु भएको छ त्यो चाहिँ ठुलो काम हो। र त्यसमा पहिला के छ भने सबभन्दा अभिलेख गरौँ, डकुमेन्टेसन सिद्ध्याएपछि अनि त्यसै गरेपछि उहाँहरूलाई कसरी सुविधा दिने, कसरी गर्ने र त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी प्रचार गर्ने, त्यो गर्न सक्यो भने हुन्छ।
राउटेको अहिले एक शिविरमा राख्दाखेरि नहुँदो रहेछ। यो परीक्षण गर्दाखेरि जस्तै डडेलधुरा भयो, सुर्खेत भयो, त्यो शिविरमा राखिए, तर उनको धार्मिक भनौँ अथवा उनीहरूको प्रचलन अनुसार चाहिँ एक ठाउँमा बस्न नसक्ने रहेछन्।
हजुर।
ठाउँ ठाउँमा शिविर निर्माण गरेर अब त्यो ठाउँमा मान्छे बित्यो, अर्को ठाउँमा उनले ठाउँ सार्नै पर्ने भनेपछि त उनको आफ्नो संस्कृति हो नि, त्यो मौलिक संस्कृति हो।
हजुर।
त्यसको संरक्षण गर्नको लागि उनलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा स्वतन्त्रपूर्वक जान दिनुपर्छ।
हो।
त्यो शिविर चाहिँ घुम्ती शिविर नै निर्माण गर्नु उपयुक्त होला जस्तो लाग्छ।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्स्नुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता यस्तै मध्य र सुदूरपश्चिमका विभिन्न व्यक्तित्वहरूका कुराकानीहरू, त्यसै गरी यस क्षेत्रका विभिन्न समुदायहरू के कसरी व्यवस्थित गर्न सकिन्छ, यहीँका कला संस्कृति, पर्यटकीय धार्मिक स्थलहरूका बारेमा चर्चा गर्ने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी युनिटलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।